दिवसको विशेष कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिन हुन एसओएस बालग्राम सुर्खेतका निर्देशक आदरणीय श्री मुकुन्द कुमार गिरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सभापतिको आज्ञाले म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यस विशेष कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन मध्यपश्चिम सूचनाका मेजर जनरल आदरणीय श्री शमशेर ठकुराठीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ प्रमुख अतिथिज्यू, तपाईँको उपस्थितिले र प्रमुख आतिथ्यताले हाम्रो कार्यक्रमको शोभा बढाएको छ। विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन जिल्ला विकास समितिका स्थानीय विकास अधिकारी श्री हिरालाल रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन मध्यपश्चिम सूचनाका कर्णेल आदरणीय श्री जगत पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिकै आसन ग्रहण गरिदिन हुन कालीदल गण सुर्खेतका आदरणीय श्री सुन्नु मनु राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिकै आसन ग्रहण गरिदिन हुन जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी परीक्षक आदरणीय श्री वीरेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिकै आसन ग्रहण गरिदिन हुन मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट आदरणीय श्री डाक्टर डम्बर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गरिदिन हुन एसओएस हर्मन माइनर उच्च माध्यमिक विद्यालयका प्राचार्य आदरणीय गुरु श्री हिक्मत बहादुर ओलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गरिदिन हुन एसओएस बालग्राम सुर्खेतका सहनिर्देशक आदरणीय श्री सुशील मणि ग्यावलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गरिदिन हुन एसओएस हर्मन माइनर उच्च माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य श्री नीलकण्ठ खनालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गरिदिन हुन एसओएस सामाजिक केन्द्र सुर्खेतका इन्चार्ज श्री श्याम छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गरिदिन हुन हाम्रा स्थानीय स्पोन्सरहरूको तर्फबाट एसियन लाइफ इन्सुरेन्स कम्पनीका प्रबन्धक आदरणीय श्री विजय पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गरिदिन हुन स्थानीय स्पोन्सरहरूको तर्फबाट लायन्स क्लब अफ बुलबुलेका अध्यक्ष हरिहर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गरिदिन हुन स्थानीय स्पोन्सरकै तर्फबाट लायन्स क्लब अफ भैरवस्थानका अध्यक्ष आदरणीय गुरु श्री प्रदीप पन्तज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गरिदिन हुन स्थानीय स्पोन्सरहरूकै तर्फबाट श्री कुमार उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गरिदिन हुन स्थानीय स्पोन्सरहरूकै तर्फबाट आदरणीय श्री नगेन्द्र बहादुर सिंहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण सभापति, प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई ब्याज वितरण गरी सहयोग गरिदिनु हुन म एसओएस बालग्राम सुर्खेतका सिनियर सेक्रेटरी आदरणीय श्री बसन्ती साईज्यू, एसओएस बाल क्लब सुर्खेतका भाइस प्रेसिडेन्ट भीमा बस्नेत र एसओएस बालग्राम सुर्खेतकै आन्टी कमला थापालाई हार्दिक अनुरोध गर्न चाहन्छु। बालिकाहरूले आफ्ना पारिवारिक मायाहरू, आफ्ना खुसीहरू गुमाइरहेका थिए। त्यतिखेर एउटा यस्तो महापुरुषको जन्म भयो जसले एउटा यस्तो सामाजिक सेवा सुरु गर्नुभयो। त्यो सामाजिक सेवाले एउटा साँच्चै समाजको निर्माण गरेको थियो। त्यो समाज नै हो आज एसओएस बालग्राम। र त्यो एसओएस बालग्राम एउटा यस्तो समाज हो जसले विभिन्न खुसीविहीनहरूलाई, पारिवारिक विहीन बालबालिकाहरूलाई खुसी प्रदान गर्ने र जीवन प्रदान गर्ने काम गरेको छ। साँच्चै ती महामानव प्रोफेसर डाक्टर हर्मन माइनर प्रति हामी हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छौँ। हामी यही समारोहमा उपस्थित छौँ र प्रथमतः म एसओएस बालग्राम सुर्खेतको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई एसओएस दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अबको हाम्रो कार्यक्रम, हाम्रो पहिलो कार्यक्रम राष्ट्रिय गानको रहेको छ। सबै महानुभावहरूलाई, अतिथि महानुभावहरूलाई यथास्थानमा उठेर सहयोग गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद रहेको छ। सम्पूर्ण महानुभावहरू यथास्थानमा उठेरै सहभागी भइदिनु होला र एसओएस बालग्राम सुर्खेतसँग सम्बद्ध सम्पूर्ण भाइ बहिनी तथा महानुभावहरूलाई अबको हाम्रो कार्यक्रम एसओएस बालग्रामका संस्थापक प्रोफेसर डाक्टर हर्मन माइनर को फोटोमा माल्यार्पण कार्यक्रम रहेको छ र कार्यक्रमको औपचारिक उद्घाटन पनि रहेको छ। पानसमा दियो बालेर कार्यक्रमको समुद्घाटन गरिदिन हुन यस कार्यक्रमका सभापति तथा प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरू ताली बजाएर सहयोग गरिदिनुहोला। यो सँगसँगै हाम्रो माल्यार्पणको कार्यक्रम पनि रहेको छ। सभापति, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरू र सम्पूर्ण उपस्थित महानुभावहरू यथास्थानबाट आएर क्रमबद्ध रूपमा एसओएस बालग्रामका संस्थापक आदरणीय प्रोफेसर डाक्टर हर्मन माइनरको फोटोमा हामी माल्यार्पण आफ्नो श्रद्धासुमन प्रकट गर्नेछौँ। क्रमशः रूपमा उपस्थित भइदिनुहोला, सहभागी भइदिनुहोला।
ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। कार्यक्रमको समुद्घाटन भएको छ। अतिथिकै आसन ग्रहण गरिदिनु हुन पत्रकार महासंघ सुर्खेतका सभापति श्री गणेश कञ्चन भारतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब हाम्रो एउटा मौन धारणको कार्यक्रम रहेको छ। यस एसओएस बालग्राम सुर्खेतका स्पोन्सर जो आफू मरेर अरूलाई बचाएका थिए, नआत्तिनुहोस् हामी तपाईँहरूलाई बचाउँछौँ भनेर भर्खरै कालीकोटको चिलखायामा काष्ठमण्डप एयरको जुम्ला जाँदै गरेको विमानमा दुर्घटना भई स्वर्गीय हुनुभएका हाम्रा सपुत स्वर्गीय क्याप्टेन दिनेश नेउपानेज्यूप्रति 1 मिनट मौन धारण गरी सम्झिनका लागि सम्पूर्ण महानुभावहरूलाई यथास्थानबाट उठिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यस विशेष कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन एसओएस बाल क्लब सुर्खेतका अध्यक्ष भाइ श्री टेकेन्द्र बोहरालाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
No child should grow alone. Child safety is everyone's business. Respected chairperson, honorable chief guest, school principal, all the teachers of the school, distinguished guests from different sectors, mothers and dancers, my loving brother and sisters, along with my dearest friend. Cool good morning, everyone. I am so pleased to speak few words in front of all of you, being the president of SOS Child Club. On the auspicious occasion of SOS Day, we had organized many programs this week. In the morning, to save the life, we have organized blood donation program. Many people of this valley offer blood to save life of patient. I am very grateful and thankful to them. Now, today is the SOS Day, grand and the main festival of SOS Children's Village International. In the worldwide, more than 134 countries, SOS Day is being celebrated today. SOS Day reminds the birthday of a special person in the world. He was born on 23rd June 1919 AD in Austria and was a grand man who fought for the small children. All the children of this world are our children. Spreading his arms around for the children of the world, spoke Professor Dr. Hermann Gmeiner and developed the concept of SOS Children's Village. And now the very concept is successfully working in more than 134 countries worldwide. He commenced a giant work for rejected children to be cared for, homeless to have a home, and uprooted to get settled in society. Even though it's been more than 2 decades, Professor Dr. Gmeiner is physically away from us. He remains in the mind and heart of millions of children around the world forever. We, all the people of world, of course, deeply expresses our gratitude to his towering personality for all the work he has done for children's sake. Millions of children around the world pay homage with a great honor to Professor Dr. Gmeiner, the founding father of SOS Children's Village Kinderdorf International. Today, SOS is one of the well-recognized organizations which has been serving familyless and homeless children globally. It provides not only the food and shelter to such children, but also a family with caring mother, brother, sisters, a loving family along with quality education for the dignified living in the future. Extending its service worldwide, it believes that it is highly honorable to have the human sentiments towards the children rather than dealing with discrimination on the basis of caste, sex, class, color, religion, language, and region. Being associated with SOS Kinderdorf International in Nepal, there are 10 SOS Children's Villages. SOS Children's Village Nepal, as a non-governmental organization, Is not for profit social organization meant for the homeless children to provide with the basic needs of life and quality education as well. SOS Children's Village Surkhet is one of such villages where familyless and homeless children are being brought up in different 40 family houses, which is operated with the guidelines of SOS Children's Village International. SOS Hermann Gmeiner School Surkhet began with 120 students and 4 teachers in 1989 AD. It is dedicated to provide educational promotion for the children of SOS as well as surrounding community. Considering the inclusive education as its principle, it admits the student from different caste, culture, religion, tradition, social and economic status to promote education for all. Once again, Dr. Miner, who gave lesson of thinking all the children of these as our own children born on 23rd June 1919 AD and finally left the world on 26th April 1986, transferring his mission of serving destitute children to social organization. SOS dedicated for children's welfare. Hence, 23rd June is celebrated as SOS Day and 26th April as Hermann Gmeiner Memorial Day. In fact, we feel such people are once born and never die. They rather simply visit the world and be idle to serve the humanity. Eventually, me, Tekendra Bohra and SOS family welcome all the guests presented over here in this grand mega program with a great happiness and great enjoyment. Hope this program will successfully be completed and be the most important and remarkable program ever in your life. I would like to thank all the sponsors for supporting us, and I hope many people will be the supporting hands of SOS Children's Village by being sponsor of an individual's child or SOS Children's Village Surkhet for the betterment and overall development of the child. I would like to request all of you to stay up to the end of this program. Once again, welcome, welcome, welcome. Thank you very much and have a nice day.
स्वागत मन्तव्यका लागि बाल क्लबका भाइ। साँच्चै बाल अधिकार हामी सबैको उत्तरदायित्व हो र बाल संरक्षण हामी सबैको सरोकार हो। यसै क्रममा अतिथिका आसन ग्रहण गरिदिन स्थानीय स्पोन्सर श्री नारायण शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गरिदिन हुन स्थानीय स्पोन्सर श्री अनुप थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथि आसन ग्रहणको कार्यक्रम जारी नै रहनेछ। स्थानीय स्पोन्सरज्यूहरू आउने क्रम जारी रहेको छ र अबको हाम्रो कार्यक्रम स्वागत नृत्यको रहेको छ हाम्रो पहिलो, र सो नृत्य प्रस्तुत गरिदिनु हुन एसओएस हर्मन माइनर उच्च माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धा धिन धिन धा धा धिन धिन धा धा तिन तिन ता ता धिन धिन धा तत् तत् त्राम थे तिग दा दिग दिग थे तत् तत् त्राम थे तिग दा दिग दिग थे तत् तत् त्राम थे तिग दा दिग दिग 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 दा दा तिन तिन ता धिन धिन दा 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 धिन धा तिन तिन ता धिन तत् थे तले तिग दा दिग दिग थे तत् तत् थे तले तिग दा दिग दिग थे तत् तत् थे तले तिग दा दिग दिग थे तिग दा दिग दिग थे तिग दा दिग दिग थे तिग दा दिग दिग धा धा तिन तिन ता धिन धिन धा तिग दा थे तिग दा दिग दिग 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 थे थे दा थे तिग दा दिग दिग थे तिग दा दिग दिग थे तिग दा दिग दिग थे थे दा धिन धिन धा धा धिन धिन धा दा तिन तिन ता धिन दा त्राम थे त्राम थे तत् तत् त्राम थे तिग दा दिग दिग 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 थे त्राम थे त्राम थे तत् तत् त्राम थे तिग दा दिग।
थे तिक दा दिक दिक थे तिक दा दिक दिक थे तिक दा दिक दिक थे त्राम थे त्राम थे तत् तत् त्राम थे तिक दा दिक दिक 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 दा ना ना दिन दिन ना दिन दिन ना ना दिन दिन ना ना दिन दिन ना ना दिन दिन ना तत् ता थे थे तत् आ थे थे तत् ता थे थे तत् आ थे थे ता ना दिन ना ना दिन दिन ना ना दिन दिन ना दिन दिन ना ना दिन दिन ना ना दिन दिन ना ना दिन दिन ना। शीश मुकुट बंसी मुख बाजे, कमल नयन कुंडल झलके, मोर मुकुट पीताम्बर सोहे, मंद मंद मधुरी मुस्के, माधो माधोदा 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 माधोदा।
का लागि एसओएस हर्मन माइनर उच्च माध्यमिक विद्यालयका बहिनीहरू र सो नृत्यलाई संयोजन गर्नुभएको थियो एसओएस हर्मन माइनर उच्च माध्यमिक विद्यालयकै शिक्षिका आदरणीय श्री लिना बुढा राणाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अतिथि आसन ग्रहणका लागि स्थानीय स्पोन्सर आदरणीय श्री कमल नेपालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्थानीय स्पोन्सर आदरणीय श्री खगेन्द्र थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, माफ गर्नुहोला। त्यसै गरी अतिथि आसन ग्रहणका लागि चन्द्रादेवी गौलीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आसन ग्रहणको कार्यक्रम जारी नै रहनेछ। अब हाम्रो मन्तव्यको कार्यक्रम रहेको छ। आफ्नो मन्तव्य राखिदिनु हुन स्थानीय स्पोन्सरहरूका तर्फबाट नगेन्द्र बहादुर सिंहज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय आजको यो 30औं अन्तर्राष्ट्रिय दिवस समारोहका अध्यक्षज्यू, समारोहमा उपस्थित हुनुभएका आजका मुख्य अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरू र समारोहमा उपस्थित हुनुभएका यस हर्मन माइनर विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, आमा आन्टीज्यूहरू, स्पोन्सर दाजुभाइ तथा दिदीबहिनीहरू, समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू र कलाकार दाजुभाइ तथा दिदीबहिनीहरू, समारोहमा उपस्थित हुनुभएका यो 30औँ अन्तर्राष्ट्रिय दिवसको अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र प्यारा भाइ बहिनीहरू, आज 30औँ अन्तर्राष्ट्रिय यो एसओएस दिवस हामी मनाउन गइरहेका छौँ। आज 134 राष्ट्रमा एकदम आमा बाबु गुमाएका ती टुहुरा नाबालकहरूका अभिभावक हर्मन माइनरज्यूलाई सर्वप्रथम पहिला म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज यसै सिलसिलामा मैले एउटा दैलेख जिल्लामा जुम्ला कालीकोटमा गाउने देउडा गीत ल्याएर आएको छु। गीत यहाँहरूले मनोरञ्जनको रूपमा सुनिदिनु हुनेछ भन्ने मलाई लागेको छ। गीत यस प्रकार छ। ए हरमन माइनर कन, हरमन माइनर कन, क्या भनी क्या सम्मान गरौँ। ए हरमन माइनर कन, हरमन माइनर कन, क्या भनी क्या सम्मान गरौँ। ए यिनै हुन् एकजना, यिनै हुन् एकजना, असहायका अभिभावक। ए यिनै हुन् एकजना, यिनै हुन् एकजना, असहायका अभिभावक। ए कुन दिनको जन्म हो, कुन दिनको जन्म हो, जन्मिन त सबै जन्म्यौँ। ए कुन दिनको जन्म हो, कुन दिनको जन्म हो, जन्मिन त सबै जन्म्यौँ। ए यो प जन्मिनु हो, यो प जन्मिनु हो, विश्वभरि श्रद्धाञ्जली।